नमस्कार दर्शक, कालचिनी प्रखण्डको कालचिनी आउट डिभिजन क्षेत्रमा 1 मई श्रमिक दिवसको दिन भव्य तरिकाले श्रमिक दिवस पालन गरेका छन् समाजसेवी पासाङ लामा र उहाँको सामाजिक टिमद्वारा। दर्शकबिन, श्रमिक दिवस एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दिन हो जसमा श्रमिकहरूको महत्त्वपूर्ण योगदान र उनीहरूको अधिकारहरूको मान्यता गरिन्छ। यो दिन 1 मईमा मनाइन्छ र यसले श्रमिकहरूको महत्त्वपूर्ण सङ्घर्ष र योगदानलाई स्मरण गर्ने अवसर प्रदान गर्छ। यस दिनलाई अन्तर्राष्ट्रिय रूपमा मनाउने गरिन्छ र विभिन्न देशहरूले यस दिनमा श्रमिकहरूको अधिकारहरूको सुरक्षा र उनीहरूलाई प्रोत्साहन गर्दछन्। दर्शकबिन, आज श्रमिक दिवसको दिन रिटायर भएको चिया बगान क्षेत्रको श्रमिक र काम गर्दै गरेको श्रमिकहरूलाई प्रोत्साहन गर्दै उनीहरूलाई गाम्छा सम्मानको रूपमा पहिनाएर प्लास्टिक र चियापत्ती प्रदान गरेको देख्नमा पाइयो समाजसेवी पासाङ लामाज्यू र उहाँको सहयोगी टिमद्वारा। दर्शकबिन, आज यस कार्यक्रमको दौरान उपस्थित रहेका चिया बगान क्षेत्रको श्रमिक र पासाङ लामाज्यूसँग कुरा गर्दा उनीहरूले राखेका जानकारी यस प्रकार छ।
तपाईँको नाम के हो?
चन्द्रकला राणा,
यो तपाईँ कुन चाहिँ बगानको?
बुकनबारी।
बुकिङबारीको। आज यसरी आएर समाजसेवीहरूले तपाईँहरूलाई प्लास्टिक च्यारङ वितरित गर्दैछन्, के भन्नुहुन्छ त?
बहुत बहुत धन्यवाद छ।
केही यो आँधी हुरीले एफेक्ट गरे तपाईँहरूको गाउँतिर?
गरे गरे गरे, बहुत गरे।
आन्टी क्या क्या मिला?
प्लास्टिक चेराङ
कौन सा बगान के आप?
कालचिनी बगान टाली लाइन
कालचिनी बगान का। ये आंधी हुरी आया था 2-3 दिन पहले, क्या नुकसान हुआ आप लोग का?
हुआ, घर उजड़ दिया।
हुआ।
हाँ,
जो समाज सेवी अगर आके आज प्लास्टिक च्यारङ दिया, क्या बोलना चाहोगे?
समाज को पासाङ लामा दिया
वही तो, क्या बोलना चाहोगे?
तो बोल दिया, तो प्लास्टिक मिला, चारंग मिला।
क्या धन्यवाद नहीं दोगे?
धन्यवाद देंगे।
आपका नाम क्या है?
भुकली उरांव, भुकली उरांव।
हाँ आन्टी के के पाउनुभयो?
खोइ के भाइ, प्लास्टिक र चियापत्ती पाएँ।
चियापत्ती पाउनु। हजुरको नाम के हो?
सरस्वती छेत्री।
तपाईँ कुन चाहिँ बगानको?
म यहीँ कालचिनी।
हावा पानी परेको थियो हिजो 2 दिन अगाडि, कस्तो छ त अवस्था?
ए खत्तम, सबै गुवाको गाछले सबै बर्बाद बनाइदिएछ घर।
बर्बाद भएछ। अधिकारीहरू आए भिजिट गर्नु त्यतिखेर?
कोही आएन, आएन।
कोही आएन। आज प्लास्टिकहरू पाउनु हुँदैछ समाजसेवीहरूदेखि, के भन्नुहुन्छ त?
हजुर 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 हजुर। अब खोइ के भन्नु, धन्यवाद।
दिनेलाई के धन्यवाद दिनु हुँदैन?
हजुर, सरस्वती छेत्री।
हजुर नाम के भन्नुभयो? हुन्छ पासाङज्यू, आज हामीले देख्न पायौँ है यहाँनिर बगानको क्षेत्रको मानिसहरूलाई तपाईँहरूले प्लास्टिक र चियापत्ती वितरित गरिरहेको, अलिक जानकारी राख्नु।
यो दिने कारण नै तपाईँहरू हो, मिडिया हो। किनभने मैले जयगाउँ मिरर, तपाईँको जयगाउँ टुडे होइन, जयगाउँ भोइस, तपाईँहरूको आवाज प्लस टिम वर्करको कतिवटा फेसबुकमा लाइभ देखेँ, त्यसमा बहुत बहुत जनताहरूले पाएको माने बहुत समस्या छ।
जयगाउँ भोइस।
अब यसमा म भन्दिनँ केन्द्र सरकार राज्य सरकारलाई केही भन्दिनँ, किन केन्द्र सरकार राज्य सरकारको जो हुन्छ उनीहरूले गर्छ, तर अब हामीले जो सकेको खण्डमा र हामीले यहाँ टिमवर्क मिलेर, स्पेसली मेरो टिममा म छु, प्रवीण शाह छ, राहुल शाह छ, साथमा डाक्टर सन्तनु देवनाथ, समीर दास, हामी हाम्रो टिम मिलेर, यसमा मनोज अग्रवाल, एमडी रेजा, हामी सब टिम मिलेर यो हामीले व्यवस्था गरेर नै हामीले यो यसलाई आज वितरण गरेको छौँ। यसमा लगभग 650 जस्तो प्लास्टिक, प्रत्येकलाई चियापत्ती, साथमा झोली रुमालको व्यवस्था हामीले गरिदिएको छौँ।
गर्नुको उद्देश्य चाहिँ के रहेको?
गर्नेको उद्देश्य म खुद चाय श्रमिक हो। आज मे दिवस, किन म खुद चाय श्रमिक हुनका नाताले, भले अहिले म चिया बगानमा काम गर्दिनँ, तर म चाय श्रमिक हुनका नाताले म दुःख बुझ्छु। किनभने एउटा उखान छ नि, गरिबको दुःख गरिबले बुझ्छ, मितको दुःख मितले बुझ्छ। त्यही पाराले भएर नै हामी मद्दत गर्नु उत्रेको हौँ।
कति जस्तो दिनुभयो त?
मैले भनिहालेँ, देख्नुभयो हजुरले, लगभग 650 लगभग प्लास्टिक, चियापत्ती त्यतिजना 650जनालाई प्लस झोली रुमाल।
यसमा सहयोगहरू अरू
यसमा सहयोग गर्नेमा मैले भनिहालेँ त, मेरो एनआरएम पाउँछु म, जो म खुद पञ्चायत हुनाले मेरो नाम एनआरएम कुछ पाउँछ, प्लस मैले फाउले पाएको थिएँ कुछ, त्यो मिलाएर साथमा हाम्रो एमडी रेजा भनौँ, हाम्रो मनोज अग्रवाल, मुस्कान भाइ, त्यसरी साथमा हाम्रो विजयन दास, समीर दास, राहुल शाह, प्रवीण शाह, हामीले सबैजना मिलेर नै हामीले यो कलेक्सन गरेर हामीले दिएकौँ। और आगामी दिनमा हामी आगामी दिन अझै गर्नेछौँ।
यो कुन कुन बगान रहेको छ?
यो स्पेसली कालचिनी बगान, आउट डिभिजन बगान।
धन्यवाद।